रबि लामिछाने होसियार भएर क्लिन रूपमा अगाडि बढ्नुहोस्, भविष्यको प्रधानमन्त्री पक्का। अलिअलि क्यारेक्टर जङ्गबहादुर जस्तो देखियो बालेनको पनि। अदालतले त कागजपत्र हेर्छ,
टिकापुरदेखि लिएर गिरिबन्धु सबै शरणार्थी प्रकरणका फाइल खोल्छौँ हामी, अझै पनि दोषीलाई कारवाही गर्छौँ भन्ने के देखिन्छ त्यस्तो?
राम्रो कुरा राम्रै भनिदिनुपर्छ। काटेर आएको मान्छेले पक्राउ पर्नु सिम्पल लाग्छ क्या उनीहरूलाई त। बालेनले बोले बालेनलाई कहाँको भ्रष्टाचारी भन्ने हो? प्रचण्डले आफ्नो खुट्टामा आफै बन्चौरा हाने यसपालि। गिरिबन्धुको टी एस्टेट कुरा सर्वोच्च अदालतले पूर्ण पाठमा ल्याइसकेको बेलामा तपाईँ प्रधानमन्त्री भएको हैसियतले तपाईँ के गरेर बसिरहनु भएको छ? अदालतले त्यहाँ यति फिट बनाउने पेटी भनेर निर्णय गरिदियो भने सडक विभागको निजामती कर्मचारी जुन एमाले निकट भएका मान्छेहरू चुपचाप दुलाभित्र पस्छन्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सर्वोच्च अदालतले रबि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्नलाई त्यो खुल्ला गरिदियो। अब के हुन्छ उसको गृहमन्त्री पद अथवा रबि लामिछानेले अब गर्नुपर्ने के हुन्छ, कसरी अगाडि बढ्छन् रवि लामिछाने?
होइन, रबि लामिछानेको विरुद्धमा डकुमेन्टहरू त अब रबि लामिछाने एक्लै दोषी चाहिँ होइनन्, फेरि त्यहाँ टिम छ, सिङ्गो गोर्खा मिडिया नेटवर्क प्रणाली दोषी हो क्या। किनभनेदेखि त्यो सहकारीको पैसा कम्पनीलाई दिनु हुँदैन भन्ने त नियम रहेछ है, सहकारीको पैसा कम्पनीलाई दिनु हुँदैन नियम छ। त्यो नियम उल्लङ्घन गरेर लिने मान्छेहरू पनि दोषी हुन्छ। घुस दिने र लिने दुइटै दोषी भनेर पृथ्वीनारायण शाहले भनिसकेका छन् क्या। हामीले के छ भने कानुन मलाई थाहा छैन भनेर पाइँदैन क्या। अझ झन् पत्रकारले झन् कानुन थाहा छैन भन्ने पाउँदैन, पत्रकारिता गरेर आएको हो नि त। अनि त्यस पछाडि झन् विश्वको सबभन्दा डेमोक्रेट मुलुकमा गएको, अमेरिकामा बसेर त्यहाँको सिकाइ सिकेर आइसकेको मान्छेले मलाई कानुन थाहा छैन,
कानुनको अनभिज्ञता त क्षम्य हुँदैन भन्ने छ।
नेपाल कानुन छँदैछ हो, त्यसै गर्दा कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यो कुरा मलाई विजय मिश्र त लागु हुँदैन, उहाँलाई पनि लागु हुन्छ, रविजीलाई पनि लागु। त्यसै गर्दा मैले के देखेको छु नि, यो 3 महिना म्याद छ नि जुन सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समिति, त्यो 3 महिना अगाडि नै अदालतले त कागजपत्र हेर्छ। अनि तपाईँलाई गृहमन्त्री भएर गर्दा प्रभाव पर्नेमा तपाईँले गृहमन्त्री उहाँलाई हटाउनु भनेर केही भाषा मिलाउँला, त्यसो गर्न सक्छ होइन। अब जरिमाना के छ त्यसभित्रको, त्यो किन प्रत्येक कानुनभित्र कानुनको अन्तिम अन्तिममा यसो नगरेमा यति जरिमाना भनेर लेखेको हुन्छ। त्यो
जुन यो पछिल्लो समय जुन राजसभाको अलिकति अब गृहमन्त्रीले नै नभने पनि अन्य सांसदहरूको जुन संसदमा संसद बाहिर भनिरहेछन्, टिकापुरदेखि लिएर गिरिबन्धु सबै शरणार्थी प्रकरणका फाइल खोल्छौँ हामी, अझै पनि दोषीलाई कारवाही गर्छौँ भन्ने के देखिन्छ त्यस्तो?
होइन, शरणार्थी प्रकरण त खुलियो रे अदालतमा गइसक्यो होइन र, उसले के खोल्नु पर्यो?
अनुसन्धान पुरा भएन भन्ने छ नि,
होइन, अनुसन्धान पुरा भएन भन्दाखेरि त अदालत सुन्नु न, होइन, अदालतमा पुगिसकेको मुद्दा अब तपाईँले फेरि त्यो खोज्दाखेरि के हुन्छ भनेदेखि नि, तपाईँ डाइभर्ट भएको भन्ने छ नि त।
बिचमै रोकियो, काहीँबाट डाइभर्ट भयो भन्ने छ नि।
तपाईँले खोज्दाखेरि के भने मसँग एकजना, तपाईँलाई मैले भन्दै थिएँ अस्ति, एकजना मान्छे हुनुहुन्थ्यो जसको 3 करोड रुपियाँ त्यहाँ फसिरहेको छ। उहाँले हामीले भनेअनुसार भएन भनेर उहाँले मलाई बोलाइरहनु भएको थियो, हेर्नुहोस् हाम्रो बारेमा कुरा सुनिदिनुहोस्, मिडियामा ल्याइदिनुहोस् भनेर। तपाईँहरू जान सक्नुहुन्छ त्यहाँनिर, किनभने उहाँ उल्टै थुनामा पर्नुभयो क्या। अचम्म छ हेर्नुहोस्, आफ्नै 3 करोड रुपियाँ खर्च भएको छ अनि उहाँ आफै थुनामा पर्नुभयो। उल्टै प्रहरीले हुन्छ नि जसले गएर त्यो निवेदन हालेर सुरुवात गरेको उहाँले सबै खोज्ने उजागर गरिदिनु उहाँ हो। फेरि फर्स्ट टाइम यसलाई उजागर गर्ने गृहमन्त्रीहरूनिर जाने, सबै बालकृष्ण खाँडनेर पनि जानुभएको थियो उहाँ, उसले वास्ता टेरपुसर लगाएनन् होइन। त्यस पछाडि अर्को यही रबि लामिछानेहरू पनि गएर फाइल बुझाएको, म गर्छु भनेको उसले गरेनन्। हुन त 1 महिनामा चैट भइहाल्यो, तर 1 महिनाभित्र पनि फास्ट गर्नु पर्थ्यो। लास्टमा यो नारायण काजी श्रेष्ठनेर पनि उहाँहरू जानुभएको थियो, नारायण काजी श्रेष्ठले अनि एक्सन लिएर गरे। त्यो कुरा त्यसरी हो। हेर्नु, उहाँले सबैलाई हेर्नुभएको छ, सबै कुरा भित्रको कुरा बुझ्नुभएको छ। यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि सबै मिलेका छन्। कमभन्दा कम सजायमा, कमभन्दा कम जरिवानामा यो सल्टाउनु पाए हुन्थ्यो भन्ने कुरा सबै पार्टीको छ, माओवादीलाई पनि छ, एमालेलाई पनि छ, काङ्ग्रेसलाई पनि छ। हेर्नुहोस्, त्यसैले यो 3टा पार्टी शक्तिमा हुन्जेलसम्म यो हुनेवाला छैन।
मानिस कसैले केही गर्न सक्दैन, जतिसुकै ठोके पनि
जङ्गबहादुर जन्मिनु पर्यो हो।
एउटा जङ्गबहादुरको आवश्यकता छ।
अब तपाईँले त्यही भएर बालेन अथवा हर्क साम्पाङ, त्यस पछाडि अब रवि पनि आफै फेरि खोटा, रविलाई मलाई विश्वास लाग्न छोड्यो, किन रविले जुन किसिमले व्यवहार गरिरहेछन् पिन्नु भएको लोटा भनेर लाग्यो क्या मलाई उहाँ चाहिँ। अब किनभनेदेखि
होइन, केही गर्छु केही गर्ने हुटहुटी चाहिँ छ भने
खै हुटुटी आफैले गरेर आएको रहेछन्। उहाँ सबभन्दा पहिले उसले सुरुदेखि नै केही गर्ने हुटुटीमा कसरी आयो भन्दाखेरि त्यहाँसम्म कसैले पुऱ्यायो त भन्दा सहकारीको टिमले पुऱ्याएको रहेछ उसलाई। यति भोट दिलाएको सहकारीको टिमले रहेछ, किन सहकारीको विरुद्धमा कहिले न्युज लेखेनन् उसले। उनी जहिले न्युज 24मा काम गर्यो नि, कहिले उनले सहकारी विरुद्धमा एउटा पनि न्युज लेखेर देख्नु भएको छ? किन लेखेनन् त भन्दाखेरि सहकारीले ज्वाइँ जस्तो पालेको रहेछ।
अनि त्यो त कति गरे होला नि, ख्याल नभएको नि हुनसक्छ।
छैन, होइन, मैले सबै हेरेँ, किन म त उसको आहा क्या राम्रो रिपोर्टर आएछन् भनेर म पत्रकार भएकोले उनको इक्जाम्पल दिन, ट्रेनिङहरूमा उनको इक्जाम्पल दिन म सबै हेर्थेँ। अरू कार्यक्रम छोडेर भए पनि उनको त्यो कार्यक्रम चाहिँ म हेर्थेँ क्या। तर कहिले सहकारीकोमा सह पनि कुरा नगर्ने मान्छे त किन गरेनन् भन्ने अहिले आएर म झसङ्ग भएँ। ला म त अझै त्यो शालिग्राम पुडासैनीको हत्याको केसमा पनि फरक ढङ्गले सोच्नुपर्ने अवस्था आइसक्यो है भन्ने कुरा म पुगिसकेको छु। हेर्नुहोस्, त्यसैले गर्दाखेरि एउटा जङ्गबहादुर जन्मिनु पर्दा अब जङ्गबहादुरको रोलमा उनी हुँदैनन्, बरु सुमना श्रेष्ठ हुन सक्छन्। बरु तपाईँले यहाँको के अरे के कार्की के अरे यहाँको क्षेत्रमा हुन्छ नि सानो तोसीमा, अनि डाक्टर तोसीमा कार्की उनीहरू हुन सक्लान्, अथवा त्यही झाजीले गरिरहेछन्, त्यहाँ कति राम्रो कुरा उठाएर हिम्मत गरेर उठाइरहेछन्।
तोसीमा, डाक्टर तोसीमा कार्की,
अर्को एकजना दलित समुदायबाट आउनुभएको छ गोविन्दजी के नाम होइन उहाँ, सन्तोष परियार हो, उहाँहरूले गर्न सक्नु होला।
सन्तोष परियार।
तर हेर्नुहोस् है, रविबाट चाहिँ अब हुने, रविले किनभने रविले प्रचण्ड किनभने एउटा पाटो मात्रै बोल्दछन्, कम्युनिस्टको बारेमा केही सुन्नै चाहँदैनन्, कम्युनिस्टले गरेको भाषा टिएसटी गिरिबन्धु टिएसटी पनि बोल्न चाहँदैनन् होइन, माओवादीको कुरा पनि सुन्न चाहँदैन, कुनै कसैको पनि यिनीहरूले किन एउटा कान फ्री गर्यो, एउटा कानले मात्रै सुन्छ कि काङ्ग्रेसको मात्रै डेमोक्रेटको मात्रै कुरा सुन्दैछन्। त्यसले गर्दा के देखियो भनेदेखि रवि एकपक्षीय भए, प्यारालाइसिस भयो क्या उनलाई, राजनीतिक प्यारालाइसिस भयो। यस्तो राजनीतिक प्यारालाइसिस हुने मान्छे, स्वार्थी मान्छे त एउटा टेस्टमै फेल भइसक्यो। एकपटक एक दुई महिना गृहमन्त्री हुनु पाएको छैनन्, टेस्टमा फेल भइसकेपछि अब यिनलाई प्रधानमन्त्री त बनाउनै हुँदैन भन्छु म त। यिनले त के गरिदिन्छन् के गरिदिन्छन्, भरे यताको चाइनाको मात्रै कुरा सुन्ने अनि भारतको कुरा नसुन्ने भने त देश त कहिले हट्दिहाल्छ नि
होइन, यसैसँगै जुन प्रचण्डले मन्त्री परिषद पुनर्गठन हुने एउटा सङ्केत गरेका छन्, रञ्जिता श्रेष्ठलाई चाहिँ पर्यटन मन्त्रालय उनले चाहिँ माग गरेर त्यो सरकारमा जान चाहेकी छिन्। फेरि अब के हुँदैछ?
होइन। अब अहिले पर्यटन मन्त्रालय माओवादीकैमा होला नि त, कसकोमा छ त्यो?
माओवादीमै छ, हितबहादुर तामाङ हुनुहुन्छ।
हो हो, त्यही त, अब उसले दिन्छन् होइन। माओवादीको दिन उसलाई सजिलो, किन उसको भोट उसले लिएका छन्, कति रङ गरेर उसले दिएकी छ, उसलाई रहर हो मन्त्री हुने पुरा। महिला हुन्, महिलालाई अधिकार, महिलाको सङ्ख्या पनि कम छ होइन। त्यसो भए म उनलाई दिएको, म चाहिँ उनलाई दिएको चाहिँ मन्त्री खानालाई नै पार्टी गठन गरेर यस्तो गरेर छ नि त, त्यो भए दिनुपर्छ खानु,
मन्त्री खानु पार्टी गठन गर्नेलाई खाउनु भन्ने तपाईँको लाइन।
खाउन दिए हो। मिलान मन्त्री खाना पार्टी गठन गरेको हुन्, मन्त्री खानाको लागि श्रीमानसँग झगडा गरेको हुन्। अब त्यसो भएपछि उनलाई दिए फरक परेन होइन। तर प्रचण्डजीले के गर्नु पर्यो भनेदेखि नि, गिरिबन्धुको टी एस्टेट कुरा सर्वोच्च अदालतले पूर्ण पाठमै ल्याइसकेको बेलामा तपाईँ प्रधानमन्त्री भएको हैसियतले तपाईँ के गरेर बसिरहनु भएको छ? तपाईँ कार्यपालिका हो, व्यवस्थापिका पनि तपाईँहरूको अहिले पकड छ, तर तपाईँहरू कार्यपालिकाको हैसियतले गर्नुपर्ने काम किन न्यायपालिकाको हैसियतले गर्ने काम गरिदियो। अब न्यायपालिकाले गर्ने कामलाई फेरि व्यवस्थापिकामा लानुपर्ने आवश्यक हुँदैन नि त। न्यायपालिकाले निर्णय गरेकोलाई कार्यान्वयन गर्ने अधिकार प्रचण्डजीलाई छ है, प्रधानमन्त्रीलाई। त्यसैले तपाईँले त्यो न्यायपालिकाको निर्णयलाई कार्यान्वयन गराउनुहुन्न भनेदेखि तपाईँ प्रधानमन्त्री पदमा बसिरहनु आवश्यक छैन। राजनीति हेर्नुहोस्, मैले गिरिबन्धु टी एस्टेट कुरा उठाउन खोजेको, उठाउन सकिनँ, उठाएँ भने मलाई प्रधानमन्त्रीबाट हटाइदिन्छन्, त्यही भएर म बरु गिरिबन्धुको टी एस्टेट कुरा उठाउने गरी एक्सनमा जानुहोस्। हेर्नुहोस् है, प्रहरीलाई आदेश दिनुहोस् त्यसमा गर्न भनेर। प्रहरीले एक्सनमा गएपछि अब उनीहरूले विश्वास मत निकाल्दैलान्, त्यो निकाल्दा तपाईँले एक महिनाभित्र विश्वास मत लिन सकिहाल्नुहुन्छ। तर त्यो एक महिनाभित्रको पिरियडमा तपाईँले अहिले निष्पक्ष भएर हेर्नुहोस् है, म भन्छु गिरिबन्धु टी एस्टेटको कुरा फाइल खोलेको, खोल्नै परेन फाइल के, खोलिवरी निर्णय गरिदिइसकेको छ कसले? सर्वोच्चले। त्यो सर्वोच्चको कुरालाई कार्यान्वयन गर्नको लागि प्रहरीलाई निर्देशन दिनुहोस्, प्रहरीले ग्राप ध्याप कसलाई कसलाई पक्रिनु पर्ने पक्रिन्छ। त्यस पछाडि तपाईँलाई एमाले विश्वास मत फिर्ता लिएर रिसाएर,
त्यो त पछिल्लो समय ओलीको अभिव्यक्ति केही केहीबाट नै ओली नै मतलब समीकरणप्रति असन्तुष्टि बढ्दै गएको हो कि भन्ने एउटा देखिँदैछ कि नयाँ गठबन्धन फेरि बन्नेतर्फ लागेको हो कि के हो?
त्यो त होइन होइन गिरिबन्धु टी एस्टेट उठाउला। मैले नयाँ कुरा तपाईँलाई बताइदिन्छु होइन, त्यो गिरिबन्धु टी एस्टेट कुरा उसले उठायो भने उनी बाँचे होइन, लास्टमा गएर प्रयास त गरेका थिए, सङ्ख्या पुगेन, मलाई पनि 84मा सङ्ख्या देऊ, म गिरिबन्धु टी एस्टेट उठाइदिन्छु भन्यो भने ट्याक्कै एमाले भोट कति यता आउँछ आउँछ होइन, एउटा कुरा त्यो। तर अर्को अहिले मैले के देखेको छु भने नि, प्रचण्डले आफ्नो खुट्टामा आफै बन्चौरा हाने यसपालि बजेटमा कमा फुलस्टप पनि चेन्ज हुँदैन भन्दैछन्। त्यो बजेटमा जनयुद्ध भनेर लेखेको छ। अब जनयुद्ध भन्ने शब्दले त अब के एमाले त्यहाँ थपडी बजाउने, पारित गर्ने, एमाले मानेको छैन नि जनयुद्ध त।
भनेपछि त्यसैको असन्तुष्टि हो।
ओ भित्र कुरा चाहिँ त्यो जनयुद्ध भन्ने शब्द त्यहाँ नहटाउने गरी उनीहरूले पास गरे भने माओवादीसँगै सती गयो भन्ने बुझिन्छ। जनयुद्ध शब्दलाई संयुक्त राष्ट्रसङ्घले त एडप्ट गरेको छैन। अनि भनेपछि उनीहरू त्यसलाई एडप्ट गराउने विभिन्न प्रयासहरू गर्दैछन् माओवादीहरू।
यो बजेट पास हुनु भनेको जनयुद्ध शब्द पनि मा रबर स्टाम्प लाग्नु हो, सरकारी मोहर लाग्नु हो, संसदभित्रै पारित हुनु हो क्या बहुमतबाट। अब त्यसो भइसकेपछि के हुन्छ भनेदेखि अब के गर्ने भन्ने कुरा केपी बाला छ। त्यही भएर केपी बाला के छ अहिले भनेदेखि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तै अब यो पास गरौँ नगरौँ भने भरे के होला के होला। त्यसैले यो जनयुद्ध शब्दको विरुद्धमा चाहिँ काङ्ग्रेस एमाले एक हुन सक्छन् है। त्यहाँ जनयुद्ध शब्द भएकोले हामी मिलौँ भन्यो भने एउटा नयाँ लहर पनि आउँछ।
अनि तर यस्तो जुन सङ्कोचका बिचमा जुन प्रचण्डले हिजो टिआरसीको कुरा उठाए, अब के टिआरसी विधेयक पास गर्न सक्ला नि त?
तिमीहरूको गिरिबन्धु टी एस्टेट म उठाउँदिनँ, टिआरसी पास गरौँ भन्यो भने
भनेपछि टिआरसी र गिरिबन्धुको बार्गेनिङ गर्नको लागि यो उठाएको हो।
बार्गेन भयो हो, त्यही ठ्याक्क छ। अहिले यही मौका हो, यही बेलामा घन हालिहालौँ भनेर, किन बहुमत चाहिएको छ त्यहाँनिर। तर टिआरसी विधेयक पास हुन भनेको नेपालमा अहिले तपाईँलाई थाहा छ, आज तपाईँलाई नयाँ कुरा सुनाइदिन्छु। अहिले जो अब प्रधानमन्त्री प्रधान सेनापतिको रोलमा छ नि सिगदेलजी भन्ने एकजना को हुन्छ होइन, उहाँको विरुद्धमा पनि धेरै ठाउँमा निवेदन, उहाँको उमेर गडबड छ भनेर, सर्टिफिकेट उसमा गडबड छ भनेर राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्री कार्यालयमा, अख्तियारमा सबै ठाउँमा निवेदन गरेर हालिसकेको मान्छेले हुलाकबाट पठाइसकेका छन्। हेर्नुहोस्, अब त्यस पछाडि के छ भने छिटो छिटो जो प्रधान सेनापतिको लाइनमा छन् उनीहरूलाई विभिन्न बहानामा निकाल्ने, अनि माओवादीको के अधिकारी छ नि त्यहाँ एउटा गएका, ती अधिकारीलाई प्रधान सेनापति बनाउने, राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो मान्छे छँदैछन् होइन प्रचण्डको। अनि एकपटक चाहिँ झ्याप्प देशमा कब्जा गरेर माओवादी शासन चलाउने भनेर उसले पहिले अब जनमतबाट भएन, अब सबै ठाउँमा टप टप ठाउँमा आफ्नो मान्छे झ्याप्प लगाएर ड्याङ्ग चलाउने भन्ने रणनीतिमा भित्रभित्र पुलिसमा उनी गएको छन्,
भनेपछि यस्तो डिजाइन अन्तर्गत यो काम भइरहेछ भन्ने।
यो काम भइरहेको छ होइन। अब यसलाई मैले बुझ्नुभन्दा पहिले प्रधान सेनापति अहिलेकोले बुझ्नुपर्ने हो। त्यही भएर तपाईँहरूले नागरिक समाजको आह्वान गरेर यो जुन खुरापात गर्दैछन्, गिरिबन्धु टी एस्टेट पनि सुगा रटाइ मात्रै भइरहेछ होइन। अब त्यस पछाडि आएर तपाईँले अहिले पनि टिआरसी टिआरसी भन्दैछन्, बजेटमा जनयुद्ध भनेर हालिसके। अब त्यसो भए प्रधान सेनापतिज्यू के हेरेर बसिरहनु छ, राष्ट्रपतिज्यू तपाईँ के हेरेर बसिरहनु भएको छ? यस्तो बेलामा तपाईँहरूले हस्तक्षेप गर्नु भएन भने त त्यो तपाईँलाई नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द थिएन उनले पढ्ने कुरामा, तर बजेटमा चाहिँ नीति त हालेको थिएन। कति एकदम क्या एकदम प्लान गरेर हालेको छ। यो प्लान हेर्दैनन् हामी चाहिँ कसरी गणित पुऱ्याएर प्रधानमन्त्री हुनु पायो, मन्त्री हुनु पायो भयो भन्नेमा काङ्ग्रेस एमाले लागेको छ क्या। तर माओवादी चाहिँ एकदम प्लान वेमा लागेको छ। यो भित्रबाट रहस्य यस्तो छ। त्यसले गर्दा हामी के भन्छौँ भने सतर्क हुनुहोस् है एमाले र माओवादी के अरे काङ्ग्रेसका मान्छेहरू। त्यसैले तपाईँले जनयुद्धै पहिले हुन नदिनुको लागि तपाईँ दुईवटा मिल्न पर्ने बाध्य छ। तपाईँहरू मिल्नु भएन भनेदेखि हामीले लास्टमा गएर फेरि सेनालाई गुहार्नुपर्ने हुन्छ, सेनालाई राष्ट्रपति गुहार्नुपर्ने हुन्छ। हामी गलत हुन दिँदैनौँ। एकाडेमिक रूपमा जुन शब्दलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन, जनयुद्धको परिभाषा अन्तर्गत उनीहरूको युद्ध छैन, जनयुद्धको जे परिभाषा हो हामी डिक्सनरीमा पढ्छौँ त्यसअनुसार उनीहरूको युद्ध नै छैन होइन। त्यो भइसकेपछि हामी त्यसलाई स्वीकार गर्दैनौँ नि त, एकाडेमिक रूपमा स्वीकार नगरेको हामीले। त्यही भएर उसले पनि, मैले भने तपाईँलाई संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनमा विराटनगर पहिले पहिले उनीहरू आउँदाखेरि त्यहाँ लेखेर एउटा दिएको थियो कि हामी यो कामले आएको भनेर एउटा एकाडेमिक मान्छेलाई बोलाएको थियो। म पनि गएको थिएँ, स्वागतम होटलमा भएको थियो कार्यक्रम। त्यहाँ के लेखेको थियो भने सो कल्ड जनयुद्ध भनेर लेखेर अङ्ग्रेजीमा, नेपालीमा चाहिँ तथाकथित जनयुद्ध लेखेको थियो। म यो देखेर विरोध गर्ने। तपाईँ त्यतिखेर एकजना कार्की सर, तेजबहादुर कार्की सर न्यायाधीश पनि त्यहाँको हुन्, त्यहाँ जानुभएको थियो। न्यायाधीश सरले मलाई भन्नु पनि भयो खाजा खाने बेलामा पछिबाट तपाईँले जायज कुरा उठाइदिनु भयो भने, किन मेरो कुरा के थियो भनेदेखि नि तथाकथित जनयुद्ध नभनिदिनु न, उनीहरूको शब्दमा जनयुद्ध भन्दैन सभ्य हुन्छ नि त। तर उनीहरूले होइन, सोकल्ड भनेको तथाकथित हो, उल्था गर्नेले गरिदिए। अनि त्यसैले तथाकथित जनयुद्ध भनेर लेखिदिएको छ। संयुक्त राष्ट्रसङ्घको दस्तावेजहरूमा तथाकथित जनयुद्ध, सोकल्ड जनयुद्ध भनेर लेखेको छ। म बरु आफै यस्तो व्यक्ति हुँ जसले चाहिँ सबै भाषामा बोल्नु न, विदेशीलाई यो अधिकार कसरी भयो भनेर मैले कम्ती तपाईँले उनीहरूको शब्दमा जनयुद्ध लेखिदिनुहोस् न, तथाकथित नलेख्नुहोस् भन्छु म चाहिँ। तर यिनीहरू चाहिँ जनयुद्धै पारित गर्न लागिसके। हेर्नुहोस्, पारित गर्न लागिसके फेरि को छ?
एमाले।
एमाले पारित गर्नु, एमाले मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई जनताले विश्वास, ऊ पनि जनयुद्ध पारित गर्न लागिसकेको छ। छि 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 लाग्दैन तपाईँलाई? अनि के बोल्नु, यो देशमा बोलेर हुन्छ? त्यही भएर भन्छु म कहिलेकाहीँ, नजिमियों का कहना है इसी सहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी गर्न भने मतलब तपाईँलाई यही सहरमा बस्नु छ भनेदेखि नि तपाईँले बिरालोले हात्ती खा हो कि भन् भने, हो हजुर बिरालोले हात्ती खान सक्छ, खाएकै हो, मैले देखेकै हो भनेर भन्ने बेलामा त्यस्ता खालको स्थिति छ। अनि मैले बोलेर के गर्नु?
अनि बालेन छ नेकपा एमाले आक्रोशित जस्तो माहौल देखिया छ। अनि पछिल्लो समय त्यो न्यु रोडमा भएको जुन फुटपाथ बढाउने कुराले गर्दा अलिकति टकराव एक किसिमको देखिया छ। यो कस्तो खालको जुन महानगरले गरेको यो काम राम्रो हो अथवा यो सडक विभागले जुन सडकलाई नै प्राथमिकता दिएको छ त्यो राम्रो हो? त्यहाँको यसो परिस्थिति हेर्दा तपाईँलाई के लाग्छ डाक्टर साहब?
जस्तो जुन वडामा उसले बनाइरहेको थियो अहिले तपाईँले हेर्नुभयो भने त्यो वडाको वडा अध्यक्षले भने पनि सुन्यौँ नि त, र जुन वडामा पछि बन्ने बेला थियो त्यो वडाको वडा अध्यक्ष पनि सुन्यौँ भनेपछि वडा अध्यक्षहरू नै फरक फरक धारणा आएको छ क्या।
हजुर।
जसमा काम भइरहेको त्यसमा चाहिँ चाहिन्छ, किन उसले भनिरहेको थियो क्या त्यो वडा अध्यक्षले त्यो महिला हिंसा कहाँ भएको छ भन्ने कुरा गर्थ्यो नि त, महिलालाई दुर्व्यवहार कहाँ भएको छ भन्दाखेरि त्यो वडा अध्यक्ष जहाँ बनिरहेको छ त्यहाँको वडा अध्यक्षले के भन्दैछ भने धेरै महिलाहरूले एप्लिकेसन दिएका छन् फुटपाथ बढाउनु पऱ्यो भनेर। महिलाहरूले फुटपाथ बढाउनु एप्लिकेसन किन दिए त? हेर्नुहोस् अब यहाँ त्यसको आधार टेकेर वडा अध्यक्षले मेयरलाई भन्यो होलान्, अनि मेयरले त्यहाँनिर महिलाहरूको पनि त्यो सुरक्षाको लागि पनि त्यो बढाउनुपर्छ भन्यो होला। हामी त्यहीँ हिँड्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भनेदेखि महिलाहरू आइरहेको बेलामा हामी साइड लगाएर उभिदिनुपर्छ क्या, तर सबैजना साइड लगाएर उभिँदैन नि त, कसै साँघुरो छ, अनि त्यो क्रस हुने बित्तिकै ठोक्किन सक्छ।
ठाउँ पनि साँघुरो छ त्यहाँ।
अब त्यो ठोकिएको छ कता जानु, त्यो फेरि बार लगाएको छ, बार नभएको भए उत्रेर फुत्त रोडतिर जानु हुन्थ्यो केटीहरूले पनि होइन। अनि तर त्यो बार भएकोले अब त्यहाँनिर त के भनेदेखि तपाईँले नियत खराब भएको मानिसहरूको छेउमा परियो भने त अलिकति टच भइहाल्छ। त्यस्तो भएपछि त्यो हिंसा भयो अथवा दुर्व्यवहार भयो भन्ने एङ्गलबाट महिलाहरूले एप्लिकेसन हाले, उनीहरूको राइट्सको कुरा, अधिकारको कुरा हो। त्यसलाई वडा अध्यक्षले सिरियस रूपमा लिएर मेयरसम्म पुर्याए, त्यो पनि उसले गर्नुपर्ने त्यही हो। तर कुनै वडामा आएर एप्लिकेसन आएन भन्दैमा अनि त्यो वडाले त त्यो ऊ वडाले गरेर के मतलब, मैले के गरेर मैले मेरोदेखि मतलब हो भन्ने कुरा देख्दाखेरि के देखिन्छ भने फेरि सुरुदेखि नै त्यो कुरालाई उठाउनु पर्थ्यो क्या। टेन्डर हाल्नुभन्दा अगाडि नै त्यसलाई रोक्नुपर्ने थियो त्यो वडा अध्यक्षले। टेन्डर हालिसकेपछि के भने जुन दिन फोहोर लगेर धुलो लगेर सडक विभागमा खनाइयो, सडक विभागले एमालेलाई गुहारो, किन त्यो एमाले निकट मान्छे कोही होला नि, तिनीहरूले गुहारिसकेपछि अब सभ्यताको कुरा भन्न थाल्यो नि त केपी बाले। अनि केपी बाले सभ्यताको कुरा गर्दा मैले नि कमेन्ट गरेको थिएँ, यो यसरी अर्काको छिमेकीमा लगेर धुलो फाल्नु सभ्यता हो भन्दाखेरि त्यो त आन्दोलन हो, त्यो साहित्यिक आन्दोलन हो, त्यो सबक सिकाएको भने तपाईँले यसो तपाईँको फोहोर यति जम्मा भइरहेको छ नि, यो चाहिँ तपाईँ उठाउनु पर्छ, कर्तव्य बोध गराएको। बरु तपाईँहरूले भात खाइरहेको मान्छेलाई काटेर मारेर राजनीति गर्नु नि त्यो चाहिँ सभ्यता हो त भनेर मैले लेखेको थिएँ क्या त्यही होइन। केपी बाले 14 वर्ष जेलमा किन बस्यो त भन्दाखेरि कसैलाई मारेको आरोपमा। तपाईँ खाना खाइरहेको बेलामा गएर ग्रुप गएर एक्लै एक्लै सिङ्गल सिङ्गल भिडेको भए त हुन्थ्यो नि, तपाईँले ग्याङ गएर छिया छिया टुक्रा टुक्रा पारेर काटेर मारेको मान्छे ऊ चाहिँ अरूलाई सभ्यता सिकाउँछन् क्या। अब फेरि हेर्नुहोस्, अब त्यो फेरि सभ्यता त आन्दोलनको मोह होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर उतातिर तपाईँ हर्क साम्पाङले भनिरहेछन्, ढुङ्गा हानेर गर्नेहरूभन्दा युवाहरू छ होइन, ढुङ्गा बोकेर यिनले पनि मान्छे मारेर होइन केपी बा, यसरी फोहोर राखेर प्रत्येक रूपमा साहित्यिक आन्दोलन पनि गर्न सकिन्छ भनेर यिनले सिकाइरहेको छ भन्दै यिनलाई सभ्यता सिकाउने अब केपी बाले भन्ने जस्तो मलाई तरङ्ग लागेको थियो।
अर्का सम्पाङ्ले
अब केपी बालाई पनि त्यो सभ्यताको देखाउनु पर्ने भएकोले केपी बाले आफ्ना कार्यकर्ताहरूलाई जहाँ जहाँ तिम्रो जहाँ छ त्यहीँबाट जे छ त्यही हतियार लिएर उठ, वडा अध्यक्षको हैसियत छ भने त्यहीँबाट उठ, कार्यकर्ताको हैसियत त्यहीँबाट उठ, नगरको कुनै समितिमा त्यहीँबाट उठ, कर्मचारीको सङ्गठनमा छौ भने त्यहीँ उठ भने कर्मचारी सङ्गठन जुन त्यहाँ कुरा उठिरहेको छ क्या, काङ्ग्रेसको बहुदल आउनु बित्तिकै काङ्ग्रेस सरकार भयो नि, त्यतिखेर कर्मचारीहरूले आन्दोलन गरे, खोटाङमा एकजना मान्छेको हत्या भयो, त्यो शहीद भए। त्यस पछाडि यो कर्मचारी सङ्गठनहरूको अलिकति उ गरेर त्यो सडक विभागमा त्यो कर्मचारी एमाले निकट कर्मचारी सङ्गठनहरूले को दबावमा यो दबाव प्रभावमा यो गरिएको भन्ने कुरा मैले भनेकै होइन, फेरि मिडियामै आइरहेछ क्या, त्यो छताछुल्लो भएर आइरहेछ
भनेपछि यो भनेको नीतिगत मतलब विकासको लडाइँ होइन, यो भनेको जुङ्गाको लडाइँ हो त।
हो।
महानगरपालिकालाई एमाले अथवा
होइन, अब फेरि उसले चाहिँ जुङ्गा लडाइँ गरेको होइन, बालेनले त विकास गर्न खोजेको। किनभने बालेनको तर्क तपाईँले हेर्नुभयो भने पुरै भिडियो हेर्नुभयो भने के देखिन्छ भनेदेखि बालेनले भनेका छन् सडक विभागले नै यति जनसङ्ख्या हिँड्ने ठाउँमा, यति मानिस हिँड्ने ठाउँमा यति मिटरको बनाउँछु भनेर लेखेकै छ, त्यसैले मापदण्ड कायम गरेको छ, त्यसैलाई टेकेर हामीले यहाँ गरेको 15 दिन अगाडि चिठी पठाएको चिठीको जवाब पनि आएन।
मापदण्ड कायम गरेको छ।
अनि त्यसो भएपछि हामीले अब चिठी जवाब नआएपछि मौन सुकिदियो होला भनेर हामीले गऱ्यौँ। तर यहाँ के भयो भनेदेखि एमालेका नेताहरूको दबाब प्रभावमा गरेर एमालेको नेताहरूको कर्मचारी सङ्गठनहरू र जनप्रतिनिधिहरू खैरो खनेर लागे बालेन। तर बालेनले के गर्छ त, एक स्टेप पछाडि हटेर त्यहाँ हेर्नुहोस्, हुन्छ हुन्छ पनि भनेको छैन। ल नि त एउटा समिति बनाऊ भनेर समिति बनाउन सहमति भएको छ नि त। लु त अब के गर्ने त, बनाउने कि नबनाउने, त्यसमा एउटा समिति बनाऊ भन्दाखेरि त्यसमा सहमति भयो। उता आफ्नो जनप्रतिनिधिहरूसँग त उनीहरूले भनेअनुसार गर्न तयार भयो त। अनि तर सडक विभागले 2 दिनभित्र बनायो भन्ने आफू एकदम पुरा पहिले रातारात पहिले आफू तयार गरिवरी हुन्छ नि त्यहाँ पिचिङ गर्ने सामग्रीहरू रातारात तयार गरिवरी युद्ध स्तरमा कुदेर गएर अनि आफ्ना समर्थकहरूलाई पनि पहिले एमाले ल तिमीहरू जाऊ, त्यहाँ हुल आयो भने हुललाई ठिक लाउन तिमीहरू जाऊ भनेर मान्छे के अरे मसलबलाहरूलाई पठाएर त्यहाँनिर त्यो जन के अरे नगर प्रहरीको प्रमुखलाई पनि ठेल्न खोजेको देख्नुभएको छ नि तपाईँले, हात हाल्न खोजेको, के हात हाल्ने भन्ने कुरा आइरहेछ। यी सबै के डिजाइनमा भएको भनेपछि सानो डिजाइन गर्न खोजे कसले भनेदेखि केपी बाले। केपी बाको निर्देशनमा यो सबै भयो। केपी बाले त अझै एक स्टेप बढेर कम्तीमा बालेनलाई पक्रेर थुन्न पाए हुन्थ्यो भन्ने पनि भित्रभित्र सपनामा देखिरहेको होला।
यसमा त उनले आरोप लागेको छ नि, मतलब गिरिबन्धु प्रकरणको 10,000 करोडको काण्ड लुकाउन चाहिँ यता न्यु रोडको यतापट्टि चाहिँ आक्रमण गरियो, ध्यानलाई डाइभर्ट गर्न खोजियो। यो गिरिबन्धुवालाको पीडितको बैना फिर्ता गर्नु, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो क्या र भन्दै एक किसिमले त्यो तर्क गरेछ नि।
हो होइन, त्यो तर्कले के देखिएछ भनेदेखि उहाँले जब टिम रातारात टिम पठाएर बिहान 6 बजेदेखि भनेर रातारात होइन 6 बजे त्यो 6 बजे के अरे खानाको लागि त भात पकाउनु अगाडि पर्नु पऱ्यो नि त। पिच 6 बजे गर्नको लागि चाहिने सामग्रीहरू कहिले बनाउनु पर्छ, एक दिन अगाडि तयार गरिरहेको थियो, रातभरि कहाँ बसेर तयार गर्ने हेर्नुहोस् त, कसैलाई थाहा छैन नि यो, कहीँ बसेर तयार गरेर त्यो भटाभट ल्याएर एकैचोटि 2 घन्टाभित्रमा सकाउने गरी उनीहरू आए नि। जुन किसिमले त्यो हजरिया बाँदर भन्छ क्या हाम्रो पहाडतिर, 1000 बाँदरको हुल आउँछ नि, त्यसरी आएर उनीहरूले जुन गरे त्यसरी नै सबै ठाउँमा गरिदिनु भने त के हुन्थ्यो विकास त होइन। तर रातारात हुन्थ्यो, त्यसरी नै गर्न लगायो हुन्थ्यो नि त बुटवलदेखि नारायणघाट सडकमा, त्यही त कति ठाउँ छ त्यो त।
रातारात गर्नुपर्ने अरू यही काठमाडौँमै कति ठाउँ छ नि, उपत्यकामै हिँडिसक्नु छैन।
तर अब यहाँ के छ भने उनले त्यो गरेपछि त्यसको प्रतिक्रिया स्वरूप उताको कुरालाई लुकाउनको लागि तपाईँले यताको कुरा गर्नुभयो भनेर उसले चाहिँ त्यो कुरालाई फेरि मलजल गरिदियो। तर नेपाली काङ्ग्रेसले संस्थागत रूपमा निर्णय गरेर गिरिबन्धु टी एस्टेटको कुरा त संसदमै उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको झाजीले पनि संसदमै गिरिबन्धु टी एस्टेटको कुरा उठाइसक्नु भएको छ।
हामी फाइल खोल्छौँ त भन्नुभएको छ उहाँले।
अब पत्रकार समय पत्रकार प्रधानमन्त्री हुँदाखेरि योभन्दा अगाडि केही महिना अगाडि भन्न अर्को गठबन्धनमा हुँदाखेरि प्रचण्डजीले पनि गिरिबन्धु टी एस्टेटको कुरा उठाइछ भनेर भन्नुभएको छ। यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भने त्यो गिरिबन्धु टी एस्टेटमा मैले मात्रै खाएको कहाँ हो र, 51 बिघा 21 बिघा तिमीहरूले खाएको भनेर 29 बिघा खाएको भनेर कुरा छल्न खोजेको। तर त्यो बाध्य भएर शेरबहादुर देउवाले पनि त्यसको प्रतिवाद गरेको घटना छ। किनभनेदेखि त्यो घटना हेर्नु भने त्यो 29 बिघा जग्गा 21 बिघा जग्गाको कुरा पञ्चायतकालमै भएको रहेछ, पञ्चायतकालमा काङ्ग्रेस सरकारमै थिएन। त्यस पछाडि 51 बिघाको जग्गा त्यो कसको पालामा भएको रहेछ भनेदेखि मनमोहन अधिकारीको पालामा भएको रहेछ, पाला उनकै भएको छ। यसो के अरे एउटा गलत कुरालाई सत्य हो भने 100 पटक भनेपछि त्यो सत्य हुन्छ भने गोएबल्स थ्योरी प्रयोग गर्ने कम्युनिस्टहरूले आफैले खाएको कुरालाई अर्कालाई नाउँ लगाइदिनलाई त्यो जुन टेक्निक अपनाएको थियो त्यसले गर्दा उनी आफै त्यही धरापमा फसे। त्यो पासोमा केपी बा आफै फसे। तर केपी बा किन बखुलायो त भने बखुलायो भन्छ क्या यसलाई, किन भनेदेखि जब अदालतको सर्वोच्च अदालतको पूर्ण पाठ आयो त्यस पछाडि अरू कसैले नबोलिकन उसैलाई किन टाउको दुख्यो त भन्दा कुरोहरू त यो गलत गर्यो, यो होइन, यस्तो गर्न पाइँदैन अदालतले भनेर उनले जुन कुरा पहिलोपटक बोले नि, काङ्ग्रेसले बोल्थ्यो होला खाएको भए त, अरू मान्छेले बोल्थ्यो होला, तर उनले नै बोल्नु भने के चोरको खुट्टा काटिन्छ है भनेपछि अनि छट्ट तानेको जस्तो उनले पनि ट्याक्क पहिले उनले बोले, त्यहाँबाट मलाई पहिले त हो कि होइन सबै मिलेर खायो होला भन्ने लागेको थियो।
पहिले तानेको जस्तो
तर म काट्नेले हात चाट्छ भने जस्तै गर्ने मान्छेले अलिक बढी खान्छ भने जस्तै केपी बाको पालामा भएकोले उनी प्रधानमन्त्री हुँदाखेरि त्यो मन्त्री परिषदले निर्णय गरेर जुन दिएको जुन छ त्यसले गर्दाखेरि अलिअलि बाँडै होला नि, छेउछाउको ठेक्कापट्टा हुन्छ नि, तपाईँलाई थाहा छ नि, ठेक्कापट्टामा 10% बाँड्छन् नि त्यो के अरे कसैले लिनु पऱ्यो भने जसले च्याखे थाप्न आएको हुन्छन्, अब तपाईँहरू नहाल्नुहोस् हामी तिनवटा मिलाएर हाल्छौँ, तपाईँहरूलाई अलि यति पैसा भयो बाँडिदिन्छन्, जसले जसले फर्म किनेका छन्। त्यस्तै यहाँ जसले जसले पार्टी दर्ता गरेका छन्, जो संसदभित्र छन् तिनीहरूले हल्ला गर्ने टाइपका मान्छेहरू छन्, त्यहाँको लोकल डनहरू हुन्छ नि, त्यस्तोलाई जुन ठेकापट्टामा पैसा बाँडिन्छ नि, त्यसै गरी केपी बाले पनि निर्देशनमा, केपी बा आफै त बाँड्न गएन होला, केपी बाको निर्देशनमा कसैले बाँडे होलान्। एउटा मल्होत्रा भन्नेको नाउँ आइरहेको, दुर्गा प्रसाई मल्होत्राको कुरा गरिरहेका छन्, अनि त्यो सबैको खर्च बर्च व्यवस्था मिलाउने मल्होत्रा हो भन्दैछन्।
निकट।
अब त्यो मल्होत्रा हो कि होइन, प्रशासनले प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउने कुरा हो होइन। तर के छ भने यसमा केही न केही गल्ती, किन उनी झस्किएर छिटो बोल्न थालेपछि उसको भित्र मनमा केही छ। त्यही भएर सपना विपनाको कुरा गरेको थिएँ। हेर्नुहोस् है, उनको त्यो जुन दिनदेखि पूर्ण पाठ आयो सर्वोच्चको, त्यो दिनदेखि उहाँको निन्द्रा लागेको छैन। त्यही भएर उहाँले 7 दिन जति चाहिँ फेसबुक पनि हेर्न भ्याउनु भएन।
त्यही भएर हिजो हेर्न भ्याउनु भएछ। उहाँले एउटा पोस्ट लेख्नुभयो, पोस्ट गोसाइकुण्ड सम्झिँदा मनै शीतल हुन्छ भन्ने पोस्ट गर्नुभयो।
हिजो
त्यसमा बालेन शाहले ओहो गुड नाइट केपी ओलीज्यू भनेर एक किसिमको कमेन्ट पनि गर्नुभयो। हिजो बिहानै त्यही अनुसार गिरिबन्धुको कुरा उठाउँदाखेरि त्यही अनुसारको माहौल थियो।
हो
अहिले बेलुका अर्को पोस्टले त्यही अनुसारको माहौल हो। यो किन भयो?
हो अब यो पोस्ट जुवारी चल्यो, तर त्यसमा के भने हामीले एक्जिट पोल गर्छौँ कि, जस्तै अहिले भारतमा चुनाव भइरहेछ नि, एक्जिट पोलले मोदी चाहिँ सबभन्दा बढी भोटले जित्दैछन् भनेर आइरहेछ नि, त्यस्तै त्यसमा हेर्नुहोस् अब कसको लाइक बढी आएको छ, कसको कमेन्ट बढी आएको छ भन्दाखेरि केपी बाले लेखेको मूल स्रोतभन्दा सहायक कमेन्ट गर्नेको स्रोत बालेनको बढी आएको देखियो, देखेछ नि। कति छ भन्नु?
लगभग 85,000 छ अहिले, लगभग 85,000।
85,000 चाहिँ बालेनको छ,
बालेन शाहले गरेको कमेन्टकोमा रियाक्सन छ।
अनि केपी बाको मूलमा कति छ?
केपी ओली उहाँको 48,000, डबल, झन्डै डबल
48,000, लगभग लगभग डबलको फरक। डबलको फरक भनेपछि त्यसो भए एक्जिट पोलमा त्यो केसमा केपी बा गिरिबन्धु टी एस्टेट केसमा गिरिबा गए। अब घुसलाई जुस बनाएर खाएपछि यस्तै हुन्छ।
गयो त।
अहिले त उसले गर्मीको कुरा गरे नि, उहाँ म के जाडोमा गएको ठाउँ सम्झेँ मैले, त्यसलाई भएर सम्झेँ, मैले पनि जुस सम्झेँ। अहिले चिसो अहिले त जुस चल्छ नि त। घुसलाई जुस बनाएर खाने काम गर्ने मान्छेहरूको हिमायती केपी बा भए, जसले गर्दा केपी बा अब ओह्रालो लागे, जे पाए त्यही बोल्न थाले भनेर मान्छेले कमेन्ट गरिरहेछ नि। फेरि मैले भनेको होइन, फेरि सारा मान्छेले भनिरहेका छन्। अब हेर्नुहोस्, केपी बालाई पनि एउटा अप्ठ्यारो छ। केपी बाको नजिक मान्छे पहिले बोलिदिने खम्बा भएर एकजना थिए महेश बस्नेत।
महेश बस्नेत
महेश बस्नेत एउटा डाम लाग्यो, बिचरा हतपत बोल्दैनन्, एकदम आवश्यक परे मात्रै बोल्छन्।
ऊ त बालेनसँगै टक्रावमा कम सिद्धिसकेको थियो, अहिले पछिल्लो समय अर्कै केसले।
झन् झन् अर्को केसले सिद्धिए। एउटा अर्को थिए त्यो गोकुल बास्कोटा भन्ने मान्छे, ती पनि ट्यार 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 गर्थे, तिनलाई पनि त्यो कति कति करोड 70 करोड भनिदिएपछि थचक्क बस्छन् होइन। चारवटा श्रीमती भएपछि म थचक्क बस्छ, 70 करोड भनेपछि त्यो गोकुल बास्कोटा थचक्क बस्छन्। अर्को फेरि एउटा के पाठक भन्ने महिलाको नाम सुन्ने बित्तिकै उनको फेरि थचक्क बस्छन् होइन। त्यो छ नि त कुराहरू त। त्यसपछि अब हेर्नुहोस् है त, केपी बालाई दुईवटा दाहिने हात, त्यो दुईवटा दाहिने हातमा चोटपटक लाग्यो, तिनीहरू अब चलबलाउन छोडेछन् भनेपछि महेश बस्नेत र गोकुल बास्कोटा। अब बाँकी र के छ भनेदेखि उनले अलिकति यो बर्तौलाजीहरूलाई अलिकति अगाडि बढाएका छन्, यी बर्तौलाजीहरूले बोलिरहेका छन्, देख्छु ठिकै छ, युवा हुन्, उनीहरूलाई कुनै दोष लागेको छैन, गर्छन्, बोल्ने दम पनि छ उहाँहरूको। तर समग्रमा हेर्दा म के देख्छु भनेदेखि नेपालको राजनीतिमा के यस्ता मान्छेहरूको अरौटे भरौटेहरूको चरित्र हेर्दाखेरि, उनीहरूको व्यवहार हेर्दाखेरि नेपालमा सही ढङ्गले राजनीति भइरहेको छ त? राजनीति सही ढङ्गले भइरहेको छैन। अब यस्तो अवस्थामा के देखिन्छ भने केपी बाले कमजोरी गरेकै हुन् भन्ने कुरा म प्रमाणित गर्न सक्दिनँ, तर सिनेरी उहाँले बोलेको शब्दहरू, उहाँले लगाएको आरोप हो। जब उहाँले काङ्ग्रेसलाई आरोप लगाउनु भयो, जब काङ्ग्रेसको विश्वप्रकाश दिएको खण्डन गरे, त्यसको डाटा हेर्दा के देखिन्छ भने आफ्नै पालामा गरेको अर्कालाई आरोप लगाउँदो रहेछन्। अनि आफ्ना नजिकका थप्पडी बजाउनेहरूले त झोलेहरूले त भन्ला नि तपाईँले हाम्रो केपी बाले ठिक भन्नुभयो, ठिक भन्नुभयो भनेर। अनि एकदम राम्रो दिमाग भएका ट्यालेन्ट मान्छे केपी बा भनेको त केपी बा पनि अब बिर्सिन थालेछन्। आफ्नै मनमोहन अधिकारको पालामा भएको पनि काङ्ग्रेसलाई नाउँ लगाउन थालेछन्, पञ्चायत कालमा भए पनि काङ्ग्रेस भनेपछि डेट पनि उसलाई थाहा हुन छोडेछ है, डेट पनि थाहा हुन छोडेछ। यो भनेको बिरामी हो।
त्यसैमा बालेनले भनेको छन् समयमा पीडितको पैसा फिर्ता गर्नु होला, बैना फिर्ता गर्नु होला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। कोही नयाँ आएर फाइल पल्टाउने सङ्केत जुन बालेनले दिइरहेछन् यसमा उनको
होइन, यसो नयाँ आउनै पर्दैन। फाइल सर्वोच्च अदालतले गरेको जुन पूर्णपाठ छ नि, सर्वोच्च अदालतले निर्णय गरेकोलाई प्रधान न्यायाधीशले भनिसक्नुभएको छ, कुनै पनि निर्णय हामी पटक पटक गर्दैनौँ, एउटै कुरा पटक पटक निर्णय गर्नुपर्ने आवश्यक छैन। त्यसै राजनीतिक सही ट्र्याकमा जान्छ कि जाँदैन त्यो पनि हामी हेर्छौँ। त्यो राजनीतिक रूपमा गरेको नीतिगत भ्रष्टाचार राजनीतिक अन्तर्गत पर्छ नि त। अब त्यो भएर उसले भनिसके, उसले पनि त्यहाँ भनिसके कि तिमीहरू चाहिँ उसले केपी बाले बोलेपछि उसले बोलेका छन्, पटक पटक निर्णय गरिराख्दैन भनेपछि यो गर्नको लागि त्यो पूर्ण पाठ हेरेर प्रहरीलाई स्वतन्त्र छोडिदिने भने प्रहरीले गर्छ भने आर्मीले गर्नु अगाडि बढेर प्रहरीले गर्न सक्दैन, प्रहरी निरीह हुन्छ भनेदेखि प्रहरीको आइजिपी केपी के अरे गृहमन्त्रीको त फाइलमा तयार भएको छैन भन्ने मान्छे अहिले सर्वोच्चले मागिसक्यो। अब कुन मुखले आइजिपी भएर बसिरहेको, राजीनामा दिए हुँदैन। मलाई गल्ती बोल्न लगाए, मैले गल्ती बोलेँ, मलाई त अरूभन्दा पनि त्यो आइजिपी साहबको घरको परिवारहरूले के भन्छन् होला जस्तो लाग्छ क्या, ड्याडी तपाईँले यस्तो बोल्नुभएको हेर्नुहोस् त, यस्तो रहेछ नि त भन्दाखेरि के गर्नु छोरी, के गर्नु छोरा, के गर्नु श्रीमती, मैले अब बोल्ने पदमा गएर त्यसरी बोल्नुपर्छ, नेपालको यस्तै हो। एउटा इन्जिनियरले आत्महत्या गर्नुभन्दा अगाडि आफ्नो छोरालाई लेखेको चिठी हेर्नुहोस् त, तिमीहरू चाहिँ नेपालमा नबस, यहाँ न्याय छैन भनेर लेखेको भनेपछि आइजीपी पनि बाध्य छ नि त, आइजिपीले पनि फुटबल बनायो नि त, किन उसलाई पद जोगाउनु थियो, त्यही भएर उसले बोलिदियो।
भनेपछि यही प्रकरणमा केपी ओलीलाई जेल हाल्न सक्छन् त अहिले कसैले? अब त्यही अनुसार अहिलेको परिस्थिति हेर्दाखेरि
नेपाल होइन केपी ओली त तपाईँले हेर्नु भने एउटा कुरा के छ भनेदेखि नि, केपी ओली त देशभरि राम्रो सङ्गठन भएको मान्छे हुन् होइन। तपाईँले गृहमन्त्री रवि लामिछाने 21 सिटलाई त हाल्न सक्नु भएको छैन, कुरा बुझ्नु भएन। जबसम्म विदेशी शक्तिको दबाब हुँदैन तबसम्म नेपालको शक्तिले उसलाई जेल हाल्न सक्दैन। जेल हाल्नु पनि पर्दैन, बिरामी छन् धन सबभन्दा बढी औषध खाने उनी छन्, उनीजना हाजिर जवान छुटिहाल्छन्, बेकार हालेर के गर्नु। एउटा कुरो भन्नुहोस् न, अस्ति कान्तिपुरको कैलाश सिरोहिया, कृष्णबहादुर महरा दुइटै हाजिर जवान छुटेको होइन। अनि त्यसो भए चाहिँ उनीहरू आनन्द छ। तर एउटा कुरा के छ भने केपी बाको सिग्नेचर त्यहाँ हुनु पऱ्यो नि। जस्तै म के भन्छु नि, क्यान्टनमेन्टको जग्गामा के अरे क्यान्टनमेन्टको जुन पैसा खाएकोमा कृष्णबहादुर महराको साइनहरू छ, तर प्रचण्डको साइन कहीँ छैन। प्रचण्डलाई थुन्न खोजेर हुँदैन भन्छ कि क्यान्टनमेन्टको जग्गामा के क्यान्टनमेन्टको काण्डमा पैसामा चाहिँ केपी के अरे प्रचण्डको नाउँ लगाउनुहुन्छ भने म चाहिँ होइन भन्दैछु, म प्रचण्ड थुन्नु हुँदैन भन्छ, किन उनको त्यहाँनिर सिग्नेचरै छैन,
बरु महराको छ।
बरु महराको छ। त्यसले त्यस्तै गरेर गिरिबन्धु टेस्टमा पैसा खायो होला होइन, अब त्यो थाहा छैन पैसा किन मह काट्नेले हात चाट्छ भने जस्तै, तर उनले सिग्नेचर गरेको चाहिँ तपाईँको त्यही मन्त्री परिषद स्तरको निर्णयको चाहिँ त्यहीँ चाहिँ एउटा कमजोरी हो।
नीतिगत निर्णय चाहिँ एउटा कमजोरी हो।
नीतिगत निर्णयमा पैसा लिने ठाउँमा साइन गरेर कहीँ तपाईँ भेट्नु हुने छैन। अब नीतिगत निर्णय तपाईँलाई एउटा बताइदिन्छु। केजरीवालको घटना छ नि त, उनी केजरीवालको घटना जस्तै त्यो घटना हो है। केजरीवालले रक्सी बेच्नेहरू प्राइभेट र छन् दुईवटा केजरीवालको, र रक्सी बेच्नलाई केही पर्सेन्ट सरकारले आफै बेच्थ्यो, केही पर्सेन्ट निजीलाई दिन्थ्यो पहिले। तर केजरीवाल आएपछि एउटा यस्तो कानुन बनाइदिए जसले गर्दा सबै निजीले बेच्न पाउने, सरकारले नबेच्ने बनाइदियो। त्यति भइसकेपछि अनि त्यसमा चाहिँ चलखेल भएको प्रमाणहरू फेला पारेर नीतिगत भ्रष्टाचार गरेर भनेर जेलमा हाले। अस्ति केही दिन छोडेको थिए, हिजो भर्खर गए फेरि जेलमा तिनी, हेर्नुहोस् है, तिहार जेलमा फेरि गए। त्यही गरी उठाउने हो भने हिम्मतिलो अदालत हुने हो भने र प्रहरीले पक्रिने हो भने त्यही नीतिगत भ्रष्टाचारको त्यही सर्वोच्च अदालतको पूर्ण पाठलाई लिएर त्यसलाई कार्यान्वयन गराउनको लागि कसैले अब सर्वोच्चले यो निर्णय गरेको छ, पूर्ण पाठमा यो आएको छ, यस आधारमा त्यतिखेर यो सालमा प्रधानमन्त्री फल्ना हुनुहुन्थ्यो, त्यो निर्णय गर्नलाई किन पक्राउ नगरेको, पक्राउ पूर्ति जारी गर्न भनेर आदेश जारी गरी पाऊँ भनेर सर्वोच्चमा कसैले खिसिक्क मुद्दा हालिदियो भने अनि त्यो फेरि उसलाई पक्राउ पूर्ति जारी हुन्छ। अनि केजरीवाल जस्तो उताको मुख्यमन्त्री, नेपालको प्रधानमन्त्री उसै उसै हुन् होइन, उता पनि दिल्लीका मुख्यमन्त्री केजरीवाल जस्तो केपी बालाई पनि पक्राउ गर्न सक्छ। तर उसले पक्राउ गर्नुपर्ने कुरै गरेको छैन, उसले विकल्प दिएका छन् बालेनले, बैना गर्नेहरूको पैसा फिर्ता गरिदिनुहोस्, होइन भने भनेको छ नि त, होइन होइन भने होइन भने तपाईँ पनि जेल जानुपर्ने हुन्छ, कोही अब फाइल खोल्ला भनेपछि कम्तीमा बैना गर्नेहरूको पैसा कसले कसले खाएका छन् त्यो सबै मलाई त थाहा छैन, त्यहाँको प्रहरी प्रशासनलाई, त्यहाँको दलालहरूलाई सबैलाई थाहा छ।
होइन भने
त्यो फिर्ता गराइदिएको मान्छे कति बिल्ली बाटो भएको छ। सहकारीको पैसा खाएर जुन बिल्ली बाटो गराइदिएको छ नि, त्यस्तै बिल्ली बाटो त्यहाँ बैना गर्नेहरूको पनि छ। अब यो बिल्ली बाटो भएका मान्छेहरूको कोही पहाडबाट झरेर सबै सिलिखुरी बेचेर त्यहाँ जग्गा किनेका छन्, बैना हाने बैनीमा खत्तम। अब कहाँ जाने, कसलाई भन्ने, पुलिसमा गयो भने भोलि आउनुहोस् पर्सि आउनुहोस् भनिदिन्छ, किनभने माथिदेखिको त सबै उ छ, सेटिङ छ। अनि भनेपछि न्याय कहीँ पाउँदैन। नपाउने भएपछि के हुन्छ भने हो एउटा जङ्गबहादुरको जन्म हुनु आवश्यक छ भनेको छ। अलिअलि क्यारेक्टर जङ्गबहादुर जस्तो देखियो बालेनको पनि
अहिले जङ्गबहादुरको लाइनमा उनको क्यारेक्टर देखिँदैछ।
हो कि त। अब बालेन र हाम्रो दुर्गा प्रसाईले त हिजो च्यालेन्जै गरिसकेका छन् होइन। त्यसले गर्दाखेरि दुर्गा प्रसाई बालेन जस्ता मान्छेहरू अथवा हर्क साम्पाङ जस्ता मान्छेहरू मिलेर, किनभने यो नेपाल चाहिँ विविधताको देश हो क्या, यहाँ मधेसी समुदायको मानिस, क्षेत्री बाहुनहरू, जनजातिहरू होइन, थारूहरू अनि दलित समुदायका मान्छेहरू, यी सबै अनि महिला पुरुष मिलेर टक्क एउटा ग्रुप बनाइयो भने यी 5 किसिमको क्यारेक्टर बन्ने, मैले तपाईँलाई 5वटा मिलेर यसो मुक्का बनाएर डङ्ग हान्यो भने यी अहिलेसम्म जति पनि भ्रष्टाचार गर्नेहरू छन् राजादेखि रैतीसम्म है, मैले भनेको राजदरबारले कुनै भ्रष्टाचार गरेको छ भने त्यो पनि खोल्ने गरी र यहाँ पछि आएर प्रधानमन्त्री भएका मन्त्री भएकाहरूले गरेका क्रियाकलापहरू छन् भनेदेखि त्यो सबै खोल्ने गरी केटाकेटीलाई सबै थाहा छ। टेरामक्स भन्छन् होइन, अर्को त्यहाँबाट चाहिँ गिरिबन्धु टी एस्टेट भन्छन्, वाइट बडी भन्छन्, अनि भुटानी नक्कली शरणार्थी भन्छन्।
भन्छन्।
हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने अर्को तपाईँले जग्गा कुन कुन स्कुलको जग्गा के के भन्छन्, जग्गाको काण्ड त कति छ कति छ हेर्नुहोस्। यो सबै हेर्दा किन हजार जहाँ यता हेरे पनि भ्रष्टाचारको काण्ड, यता हेरे पनि भ्रष्टाचारको काण्ड, ती सबै फाइल कहाँ बसेको होला त भन्दाखेरि शक्ति केन्द्रको कब्जामा बसेको छ। त्यो फाइल किन प्रहरीले खोल्न सक्दैन भन्दाखेरि माथिको आदेश छैन। नेपालको कानुन कस्तो छ त भन्दाखेरि गृहमन्त्रीले रुक अहिले पक भन्यो भने पक्नुपर्ने, ए बोल भन्दा त्यो बोल्नुपर्ने स्थिति छ। भने यस्तो कानुन भएको भने सबै कानुनलाई रेट्रोफिटिङ गर्नुपर्छ कि संविधानले चर्र च्यातेर फालेर एउटा नयाँ भ्रष्टाचारीहरूलाई चाहिँ छिटो कारवाही गर्ने। तर फेरि अर्को मेरो तर्क छ है त्यहाँ तपाईँले भन्नुभयो भने गिरिबन्धु टी एस्टेटको जग्गामा दुईवटा एङ्गलबाट व्याख्या गर्नुपर्छ। एउटा भ्रष्टाचार गरे, नीति नियमको गरे, उल्लङ्घन गरे, त्यही भएर कारवाही गर्नुपर्छ। तर कुनै जग्गामा कुनै जमानामा चिया लगाउँछु भनेर राखेको जग्गा अहिले जनसङ्ख्या बढेको, विकास बढेको कारणले त्यो चियाभन्दा बढी फाइदा अरूबाट हुन्छ भने त्यसको विकल्प गर्न पाइन्छ। तर त्यो विकल्प गर्नलाई त्यहाँ कमिसन खाएर घुस खाएर चाहिँ गरिदिने होइन। त्यो विकल्प गर्दाखेरि ट्याक्स लगाएर तपाईँको यति जग्गाको भाउ बढ्यो, तपाईँ अर्को ठाउँमा सार्नुहुन्छ भने यति रोयल्टी तिर्नुपर्छ, अनि रोयल्टी बढी पारेर सरकारलाई दिने। किनभने त्यो तपाईँले 100 करोडको कुरा गरे नि उनले, 100 करोडले त 10,000 करोडको कुरा गरे, 10,000 करोडले त एउटा बजेट बन्छ कि बन्दैन?
10,000 करोड भन्छ, झन्डै आधा अर्ब आधा बजेटभन्दा बढी हो नेपालको।
बन्छ नि त। मैले त अनि भनेपछि त्यो के हुन्छ भने त्यसले प्रत्येक होइन अब पूर्वाञ्चलको पैसा छ त्यो होइन, त्यस्तो धेरै ठाउँमा छ क्या त्यो कुराहरू। त्यसरी जग्गा त्यत्तिकै पर्तिरहेको, उब्जाउ नभएको धेरै छ। आर्थिक रूपमा त्यसलाई हेरेर आर्थिक विज्ञहरूसँग विश्लेषण गराएर त्यसभन्दा बढीभन्दा बढी ट्याक्स सरकारले लिएर त्यही एरियामा उद्योगहरू खोलिदिने, अर्को तत्कालको अहिले चलन चल्तीमा हुने उद्योगहरू खोलिदिएर त्यो ट्याक्सलाई खोलिदिएर यसरी अगाडि बढ्यो भने अनि हामी विन विन पोजिसन हुन्छौँ। तर के गर्ने, गाँजाको अब औषधिको लागि गर्ने भनेर यहाँ बजेटमा आइसक्यो, तर गाँजा अहिले पनि पक्रिरहेको छ, फेरि प्रहरीले फेरि गाँजा पक्रिरहेको छ होइन।
पक्रिरहेको छ।
अब यो सबै के हेर्दा के देखिन्छ भन्दा तपाईँले
भनेपछि यो गिरिबन्धुको यो जुन कुरा उठेपछि एकदम बार बार आइरहेपछि, जस्तो हिजो ओली देउवा र प्रचण्डको एक किसिमको गोप्य भेटघाट भयो, त्यसले एउटा बाहिर त कुरा खोलेन, तर बालनलाई नै पक्राउ गर्ने हो कि न्युरोड काण्ड र यसै प्रकरणले भन्ने किसिमको बाहिर चर्चा छ। के बालन पक्राउ पर्न लागेका हुन्?
शेरबहादुर देउवाले बालेनलाई पक्रिनको लागि सहयोग गर्दैनन्, किनभने उनले योभन्दा अगाडि पनि शेरबहादुर देउवाको हाइट ठुलो बढेको छ, किनकि सिके राउतले जुन भन्दै थियो नि पहिले पनि पक्रिन खोजेको हो, म पनि गएको थिएँ। शेरबहादुर देउवाले भनेका छन् गणतन्त्र हो, बोल्न पाउँछन्, तपाईँलाई कुट्न गएको छैनन् होइन, बोलेको त हो, फेसबुकमा लेखेको त हो, लेखेकै भएर पक्रिने काम चाहिँ नगर्नु होला भनेर उसले भन्दैछ सब चुप लागेन। तर त्यतिखेर प्रयास त गरे हो नि त, वामपन्थीहरूले त मान्छे काटेर आएको मान्छेले पक्राउ पर्नु सिम्पल लाग्छ क्या उनीहरूलाई त। तर शेरबहादुर देउवा प्रजातन्त्रको मेरुदण्डको रूपमा अमेरिका अथवा बेलायत पढेर फर्केर आएको हो नि त शेरबहादुर देउवा त। त्यसो भएपछि उनीमा त के छ भने बोलेकै आधारमा कारवाही गर्नु हुँदैन, जेल हाल्नु हुँदैन भन्ने उनको त्यो छ नि, त्यो इथिक्स उनले कायमै राखेका छन्। अझ झन् गिरिबन्धु टी एस्टेटको कुरा त उसले उठाउनु पर्ने, बालेनले उठाइदियो। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने काङ्ग्रेसलाई भएको छ नि त। काङ्ग्रेसले बोल्दाखेरि तिमीहरू पनि भ्रष्टाचारी हो भनेर औँलो उठाउँथे मान्छेले, काङ्ग्रेसले बोलेकै हो। तर अब बालेनले बोल्दै बालेनलाई कहाँको भ्रष्टाचारी भन्ने हो? बालेनले बोलिदिइसकेपछि त्यहाँ हेर्नुहोस् त, अब एकपटक प्रधानमन्त्री प्रचण्ड के अरे यो शेर के अरे केपी बा हुँदैखेरि उनको सल्लाहकार थियो कि एउटा के अरे के भट्टराई भन्ने है, राजन भट्टराई के भन्ने रह्यो भने तिनले एउटा भाषणमा के भनेको थियो भने नि, त्यो हेर त यति लाइक नभए त के गर्नु, 50,000 लाइक नभए त के गर्नु होइन, बर्बाद भने त्यो लाइक कमेन्ट हेरेर बस्दा रहेछन् ती।
राजन भट्टराई।
अनि भनेपछि केपी बाबाको भन्दा पनि लाइक कमेन्ट कसको बढी आयो? भट्टराईजी, सल्लाहकारजी, एकपटक बिहानै बिहानै गएर भनिदिने हो कि केपी बालाई?
होइन, यो त अब यो प्रकरणले ओली त बालेनसँग यति रिसाएको देख्यो कि हिजो संसद भवनमा पत्रकारको प्रश्नमा गिरिबन्धु प्रकरणबारे के भन्नुहुन्छ भन्दाखेरि बालेनलाई सोध्नु भनेर भने। अब यो टकरावले के ठुलै रूप लिएला जस्तो छ नि, के हुन्छ डाक्टर साहब?
होइन, त्यो त यसो म केपी बालाई के भने, केपी बा बिरामी हुनुहुन्छ हेर्नुहोस्, धेरै टेन्सन लिनुभयो भने बिरामीको रोग अर्कोतिर आउन सक्छ, अर्कोतिर इफेक्ट गर्छ नि त। तपाईँ धेरै टेन्सन नलिनुहोस्, बरु तपाईँ त्यो के बजाउनु, तबला के बजाउँदै भन्नु, अहिले कहीँ बजाएर बस्नुहोस्, एउटा तबला दिनुभएकै हो।
उहाँले तबला पनि दिनुभएको थियो।
तर अब तपाईँ पनि त्यस्तै केही साङ्गीतिक कार्यक्रममा तपाईँ अलिकति इङ्गेज हुनुहोस् क्या। धेरै टेन्सन किन तपाईँले जुन किसिमले धेरै रिसाएको बेलामा शास्त्रले के भन्छ भने, शास्त्र त मैले बताउनै पर्दैन, मभन्दा ज्ञाता शास्त्रमा केपी बा नै हुनुहुन्छ। फेरि म मान्छु त्यो शास्त्रको मामलामा मेरो गुरु नै हुनुहुन्छ उहाँ, राजनीति मामलामा पनि मेरो गुरु नै हुनुहुन्छ, उहाँले समयलाई परख्न सक्नुहुन्छ। त्यसैले गर्दा उहाँले के गर्नु पर्यो भने शास्त्रले के भन्छ भनेदेखि नि, धेरै रिसाएको बेलामा कुनै निर्णय नगर्नुहोस्, धेरै खुसी भएको बेलामा निर्णय नगर्नुहोस् भनेको हुन्छ है। धेरै रिसाएको बेला तपाईँले बोल्नुभयो त्यो बालेनलाई सोध्नुहोस् भनेर, झन् तपाईँले बालेनलाई हाइलाइट गरिदिनु भयो। यो बालेनलाई सोध्ने होइन, तपाईँलाई शेरबहादुर देउवाले पनि आरोप लाग्यो, शेरबहादुर देउवालाई सोध्नुहोस् किन भन्नु भएन? तपाईँलाई विश्वप्रकाशलाई पनि आरोप लगाएको छ नि त, विश्वप्रकाशलाई सोध्नुहोस् भने किन भन्नु भएन? नेपाली काङ्ग्रेसलाई सोध्नुहोस् भने किन भन्नु भएन? बालेनकै नाउँ किन लिनुभयो भन्दाखेरि तपाईँ रिसाएर बोल्नुभयो, अनि रिसाएर गरेको निर्णयले तपाईँलाई फाइदा गरेन। त्यो न्युज हेरेर सबैले व्यङ्ग्य, मैले पनि हेरेपछि के बुढालाई झोक चलेछ, एकपल्ट गइसक्यो झोकेर अर्कोपल्ट गएर भनेको छन् क्या, एकपल्ट बोलिसकेपछि फर्केर भनेको छन्।
फेरि फर्केर
फर्किने बित्तिकै अब हुन्छ नि कहिलेकाहीँ गिरिजा बाबुलाई थाहा छ, तपाईँलाई बताइदिन्छु, गिरिजा बाबुलाई विराटनगरमा एकजनाले सोधेको थियो ग्रान्ड डिजाइन भनेको के हो भनिदिनुहोस् न भनेर। गिरिजा बाबुले भन्ने क्रममा के भन्नुभएको थियो भने हामीलाई जसले यहाँनिर ल्याइदियो नि अहिलेसम्म त्यसैको डिजाइन हो भन्नुभयो। अनि त्यो कुन भन्दाखेरि अनि भारत हो भनेर सोद्धाखेरि पत्रकारले उसले बोल्न खोज्दाखेरि उहाँ नजिक भएको दिलीप सापकोटा नबोल्नु, के कति बोल्न लागेको, चुप लाग्नुहोस् भनेर चुप लगाइदिएर अनि उसलाई त्यो कुरालाई डिसमिस गरेर बन्द गरिदियो। त्यहाँ भारतमा प्याक्क बोलिदिएको के हुन्थ्यो, हालत के हुन्थ्यो भन्नु न। अब यो कुराले गर्दाखेरि यो त त्यहाँ उसँग भएको त्यहाँ बर्तौलाहरू को को देखेको थिएँ तिनीहरूले के बर्तौला के नाउँ छ नि होइन, तिनीहरूको महसुलबाट त्यहाँ ती हुनुहुन्छ सँगसँगै देखेको थिएँ तिनीहरूले।
महेश बर्तौला त्यहीँ सँगै थिए।
त्यस्तो बेला चाहिँ यस्तो बेलामा बाला अलिकति के नबोल्ने सल्लाह दिनुपर्ने यङ, मलाई बर्तौला एकदम मन बोलेको तर्क क्या, अब उहाँलाई पनि बाध्यता होला तर्क दिने मामलामा बर्तौलाजीको मैले अहिले संसदभित्र हुन्छ नि कहिलेकाहीँ के हुन्छ भने नि एउटा नयाँ मान्छे टिपिकल कुरामा उठाउने, बहस गर्दा आनन्दसँग तर्कहरू इक्जाम्पलहरू ल्याउन सक्ने व्यक्ति छन्।
तर अब
भविष्यमा अब यो 70 करोडवाला जस्तो अथवा महेश बस्नेत जस्तो कुनै आरोप प्रत्यारोप नलागिकन 10 वर्ष अगाडि बढ्यो भने यिनी नै नेपालको प्रधानमन्त्री पनि हुनसक्छ नै फेरि बाम बर्तौला। तपाईँलाई किन राम्रो कुरा राम्रै भनिदिनुपर्छ, तर त्यसको लागि तपाईँले फेरि अरूको सिकोमा फेरि लाग्नुभयो भने अरूको सङ्गतमा लाग्नु फेरि बिगार्देलान्। किनभनेदेखि सन्दीप लामिछानेलाई बिगारेको कसले भने बुझिरहनुपर्छ। सन्दीप लामिछाने चम्किन आँटे, राम्रो हुन आँटे, उसलाई बिगारिदिए। तपाईँ पनि चम्किन आँट्नु भएको छ, हामी तपाईँको मूल्याङ्कन गर्दैछौँ, क्या राम्रो बर्तौलाजी भन्दैछौँ, भरे कसैले तपाईँलाई फेरि कालो दृष्टिकोणले हेरेर तपाईँलाई फसाउनु खोज्ला। होसियार भएर क्लिन रूपमा अगाडि बढ्नुहोस्, भविष्यको प्रधानमन्त्री पक्का।
भनेपछि जुन यो अब यो न्यु रोडको प्रकरण र ओलीबन्धु गिरिबन्धुको प्रकरणले गर्दा जुन अब न्यु रोडमा के हुन्छ त भन्ने परिस्थिति पनि छ। अब एमाले र जुन महानगरपालिका अथवा महानगरका प्रमुख बालेन्द्र शाह बिच जुन बढ्दो टकराव छ, यसले कस्तो रूप लिएला, भोलिको दिनमा के हुन सक्ला, अब यसलाई कसरी मिलाउन सकिएला अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
सुन्नुहोस्, अब यो डन स्टाइलले गयो सडक विभाग होइन, त्यसलाई डन स्टाइलले भन्छ क्या।
हजुर।
त्यो डन स्टाइलले गर्दाखेरि बालेनले पनि डन स्टाइल जानु हुँदैन। बालेनले एकपटक बालेनलाई जुन जरिवाना गरेको थियो नि निर्वाचन आयोगले, त्यसको विरुद्ध मुद्दा गयो, उसले जिते मुद्दा, उसले मात्रै जितेनन् कि देशभरिको त्यो गाउँपालिका नगरपालिकाको जनप्रतिनिधिहरूले लाई नयाँ नजिरै अर्को बनाइदियो, निर्वाचन आयोगको दादागिरी त्यहाँ इन्ड भयो होइन भन्नुहोस् न। त्यस्तै गरेर यिनले पनि अब के गर्नुपर्छ भनेदेखि त्यो जुन उनले प्रमाण दिइरहेछ नि यतिजना हिँडेको पहिले सुरुमा त्यो डकुमेन्ट बनाउनु पऱ्यो सबभन्दा पहिले, जुन उहाँहरूले जुन स्टेप बाई स्टेप छ क्या, छिटो हतारिएर एक्सन गर्नुपर्छ भन्ने छैन। पहिले त्यहाँको लोकल मान्छेहरूलाई राखेर त्यो बाटोमा कति मान्छे हिँड्छन्, त्यहाँ कति चाहिन्छ भन्ने कुराहरू, फुटपाथ भन्ने कुराहरूको वैज्ञानिक ढङ्गले अन्तर्राष्ट्रिय नर्म्स अनुसार अथवा सडक विभागकै नर्म्सलाई टेकेर एउटा प्रतिवेदन तयार गर्नुहोस्। त्यो प्रतिवेदनलाई परिषदबाट पास गर्नुहोस्, नगरपालिकाबाट, कार्यकारीबाट होइन। पास गरिसकेपछि हामीलाई यहाँको हामी नागरिक, हिँड्ने जनता हो हामीहरू, हामीलाई चाहिँ यति यति चाहिएको छ भनेर वडा अध्यक्षले भनिरहेको छ अथवा जनताबाट निवेदन आइरहेछ, त्यसको आधारमा हामीले बनाउन खोज्यौँ। जुन कुरा सडक विभागले पनि स्वीकार गरेर उसको दस्तावेजमा पनि छ, त्यसको आधारमा हामीलाई बनाउन स्वीकृति पाऊँ भनेर अदालतमा मुद्दा हाल्ने। अब हेर्नु गएर अनि अदालतले दुईटै पक्ष बस्छ, तिमीहरूको डकुमेन्ट हेर्छ, अनि उसले अदालतले स्वीकृति ल तपाईँलाई त्यो यहाँदेखि यहाँसम्म बनाउन स्वीकृति दिएको छ, यति फिट बनाउनुहोस् भनेर स्वीकृति दिएको छ। किनभनेदेखि तपाईँलाई थाहा छ, त्यहाँ अरू वडा अध्यक्षले जुन भनिरहेको छ नि सबैको विचार गर्नुपर्छ क्या। जसले जुन वडामा बनिरहेको छ नि त्यो वडाको वडा अध्यक्षले के भने हामीलाई 2.5 फिट मात्रै बढाए पनि पुग्छ, बढाउनु चाहिँ अलिक बढी बढाएको भन्दैछ नि त उसले पनि। अनि त्यो त अब 2.5 फिट बढाएको उसको व्यक्तिगत कुरा उसले गरे, महिलाहरूले ल्याएको निवेदन अनुसार उसले अगाडि बढाउनुपर्छ भने 2.5 फिटभन्दा पनि उसले अब के गर्यो भने न के अरे सडक विभागकै नर्म्स अनुसार बढाइदिए फेरि बालेनजीले सडक विभागको डकुमेन्ट हेरेर। अब यी सबै कुरालाई हेरेर बनाएर अदालतमा निवेदन हाल्ने, मुद्दा हाल्ने, अदालतले फैसला जसरी गिरिबन्धुको फैसला गरिदिएको जस्तै त्यहाँ यति फिट बनाउने पेटी भनेर निर्णय गरिदियो भने सडक विभागको निजामती कर्मचारी जुन एमाले निकट भएका मान्छेहरू चुपचाप दुलाभित्र पस्छन्।
होइन, अब ठिकै छ डाक्टर साहब,
त्यो चाहिँ गर्नुपर्छ, एक्कासी एग्रेसिभ गरेर जानु हुँदैन।
यतापट्टिको प्रसङ्ग।